त्यसपछि टीकाराम शर्मा।
आम निर्वाचनपछि जुन खालको चाहिँ समीक्षा गर्नुपर्ने थियो, त्यसको ठोस धेरै कुरा संविधानले एउटा गणतान्त्रिक व्यवस्था सङ्घीय निर्वाचन लड्यो, उना दक्षिणपन्थीहरूको एकतिर भएको निर्वाचन लड्यो, त्यो
हामीले समाजवादी परिवर्तन कुरा हामीले पनि स्वीकार्छौँ, तर हामी स्वयं मेरो सुझाव चाहिँ पोलिट ब्युरोसम्मका कमरेडहरूलाई सार्वजनिक अभिव्यक्ति दिने जोसुकै कोही नहोस्, नेताहरूलाई नामो बनाउने काम गरेको, त्यसप्रति पार्टीले मुद्दा चलाउने अर्को पनि एउटा सुझाव दिन चाहन्छु, कति व्यवहारिक छ थाहा छैन।
कारणले त्यसले परिणाम दिन सकेन। त्यसपछि उना स्पष्ट नभएको हुनाले अहिले जनता असाध्यै लडाइँ थिएन, त्यहाँ त खालि टाउको टाउको मिलाउने खालको मात्रै जनताले कुनै ठाउँमा गाउँमा सुनाइ छैन। त्यति मात्रै होइन, यसै गठबन्धनलाई अस्वीकार गरे। यो कुरा हामीले गम्भीर ढङ्गले विश्लेषण गर्न यो पार्टी अगाडि बढ्ने योजना हुँदैन र अगाडि बढ्न सक्दैन। यो मेरो पार्टी यो राज्य सत्तामा छ कि छैन, सरकारमा छ कि छैन, कहिले माओवादी माओवादी जस्तो, कहिले हामी माओवादीसँग नजिक नजिक जस्तो छ। हर्का साम्पाङ सानै नगरमा जितेर तिरै हामी जाने हो भने बहुदलीय जनराज्यका पार्टी केटालाई चाहिँ किन आज त्यो किसिमको कुरा भइरहेको छैन? व्यक्तिको इच्छाले चल्दैन, विचार सुस्पष्ट।